हेर्ने, सुन्ने र सुँघ्ने। यो कानको जाली पनि यसले चाहिँ यस्तोसँग चाहिँ भाइब्रेसन गराउँछ, झन्कार, गुन्जन र कम्पन गराउँछ र हामीहरूको यहाँ भित्र भएको सम्पूर्ण विकारलाई त्यसलाई निकालेर पुरा पुरा शुद्धिकरण गरेर सशक्त शक्तिशाली बनाउँछ यसले चाहिँ। अब यस्तै गरी हामीले हाम्रो श्वास शक्तिको विकास गर्नु छ भने अब हामीले यो कण्ठमा यहाँ विशुद्ध चक्रमा यहाँ हामीले भस्त्रिका गर्नुपर्ने हुन्छ। यो जिब्रोको जुन क्लेटी परेको र स्वर्णली यसलाई यस्तोसँग यसले भाइब्रेसन गराइदिन्छ, झन्कार, कम्पन र गुन्जन गराइदिन्छ, जसले गर्दाखेरिमा हामीहरूको यो जिब्रो र यो कण्ठ, यो घाँटी यो यति निर्मल बन्छ, यति पवित्र हुन्छ कि अब हामीले जे खाँदाखेरिमा पनि यसले अतिशय मिठास दिन थाल्छ। अब चाहिँ अत्यन्त स्वादिलो बन्छ। अब चाहिँ अधिकांश मानिसहरू यहाँ एकदम चिल्लो पिरो अमिलो, टक्क पिरो टक्क अमिलो भएन भने त त्यो खाना त रुच्दै घाँटीबाटै चाहिँ छिर्दै छिर्दैन। किनकि जब यो कफ खुल्यो, यसरी कफ जमेर चाहिँ बसिरहेको हुन्छ। जब हामी यस क्षेत्रमा चाहिँ जब हामी भस्त्रिका गर्छौँ त्यसले खोल्दै लान्छ। जब त्यो पुरा खुल्छ त हामीहरूको भोकल, हामीहरूको स्वरनली, हामीहरूको स्वाद शक्ति त्यो यति चाहिँ अलिकति बढी हामीले गर्दै गयो भने मुखभरि पानी आउँछ। यसलाई राल भन्छौँ हामी चाहिँ। हामीहरूको जति पनि कार्बोहाइड्रेटहरू यो रालले नै पचाउनु पर्ने हुन्छ हामीहरूको चाहिँ। त्यसो भएर भात खाँदाखेरि एकदम चपाएर त्यसलाई निल्नु भन्छ, निल्नु भन्छ। यति चपाउनु कि त्यो निल्नु परोस्, निलियोस् त्यो चाहिँ। त्यसरी गर्दा के हुन्छ त भन्दा हाम्रो त्यो चाहिँ जुन राल चाहिँ जति उत्पादन हुन्छ त्यसले कार्बोहाइड्रेटलाई एकदम राम्रोसँग पचाइदिन्छ हामीहरूको। त यो हाम्रो स्वाद शक्तिको चाहिँ हामीले चाहिँ विकास गर्नु छ भने हामीले यो विशुद्ध चक्र यस्तै गरी अब जो स्पर्श इन्द्रियको लागि चाहिँ अब हामीले अलिक टाढै जानुपर्छ। यो हेर्नु, सुन्नु, सुँघ्नु, स्वाद लिनु, यो चाहिँ हामीले यति चाहिँ हामीले आज्ञा चक्र र यो विशुद्ध चक्रलाई मात्रै चाहिँ हामीले भस्त्रिका गऱ्यौँ भनेदेखि नियमित निरन्तर गऱ्यौँ भने यति चाहिँ हामीले सुधार्छौँ हामीले चाहिँ। हुन त स्पर्शलाई पनि हाम्रो पिनियलले केही न केही सुधार्छ सुधार्नु त, तर यसलाई समग्र त सुधार्नु छ भने हामीले हाम्रो स्वाधिष्ठान चक्रमा गर्नुपर्ने हुन्छ। हामीले स्वाधिष्ठान चक्रमा चाहिँ हामीले चाहिँ जति हामीले भाइब्रेसन या घर्षण गराउँछौँ, स्वाधिष्ठान चक्रमा हामीले शिव भन्नुहुन्छ, यहाँ हामीहरूले हे पार्वती तिमीले चाहिँ यसको अभ्यास गर्दै गयो भने यहाँ दुध जस्तो सेतो सेतो रङको प्रकाश चाहिँ अवतरण हुन्छ भन्नुहुन्छ। त्यसको मतलब चाहिँ त्यो वीर्य धातु चाहिँ यसले निर्माण गर्दछ। जति त्यो वीर्य धातु चाहिँ पुरुषहरूमा र रज महिलाहरूमा चाहिँ त्यो सशक्त शक्तिशाली भयो भने अब उनीहरू त जहिले पनि युवाको युवा बनिराख्न सक्छन्, किनकि त्यो स्पर्श इन्द्रिय उनीहरूको एकदम सशक्त र शक्तिशाली हुन्छ। यो बडा उच्च कोटिको विज्ञान यहाँ देखिन्छ, मनोविज्ञान र विज्ञान यहाँ चाहिँ हामीले देख्न सक्छौँ। हामी चाहिँ जसले स्वाधिष्ठान चक्रमा चाहिँ अत्यधिक मात्रामा भस्त्रिका गर्छ भने उसको चाहिँ त्यो काम ग्रन्थि, उसको प्रजनन हर्मोन्स, अपान प्राण, महिलाहरूको गर्भाशय, डिम्बाशय, पुरुषहरूको प्रोस्टेट ग्ल्यान्ड, यी वीर्य नलीहरू, वीर्य थैलीहरू, महिलाहरूको रज, यो अत्यन्त सशक्त शक्तिशाली हुन्छ र उमेर जतिसुकै भए पनि उनीहरू एकदम युवाको युवा, युवाको युवा बन्न सक्छ र बनाउन सक्छ र उनीहरूमा स्पर्श शक्ति एकदम एकदम सशक्त र शक्तिशाली हुन्छ। अहिले पश्चिमतिर त बिहा गरेर उहाँ हप्ता दिन भएको छैन, एक महिना भएको छैन, एक वर्ष भएको छैन, डिभोर्स उहाँ, किनकि उनीहरूले यो स्वाधिष्ठान चक्रलाई ध्वस्त बनाउनु, एकदम छिटो ध्वस्त बनाउँछन् र अनि उनीहरूलाई चाहिँ नि श्रीमती र श्रीमान त बदलेको बदले, अहिले बिहा गर्यो अब त्यो सन्तुष्टि नै पाउन सक्दैनन्, अर्को बिहा गर्नुपर्ने हुन्छ, फेरि त्यसले दिए फेरि अर्को बिहा गर्नुपर्ने हुन्छ। तर हाम्रो पूर्वीय जगतमा चाहिँ नि जीवनभर मात्रै होइन, 7 पुस्तासम्म चाहिँ हामी नै सधैँ बिहा गरिराखौँ भनेर त्यहाँ कसम खाने गरेको, कराई खुवाउने गरेको हुन्छ। किनकि हामीहरूको जुन चाहिँ नि 16 संस्कारहरूमा चाहिँ यस्तो प्रविधिहरूको, यहाँ योगमा यस्तो प्रविधिको विकास गरिन्छ जसले चाहिँ नि त्यो स्पर्श विज्ञानलाई चाहिँ स्पर्श चाहिँ इन्द्रियलाई सशक्त शक्तिशाली बनाउने यस्ता उपायहरू छ यहाँ चाहिँ। त यो हामीले त यो विज्ञानलाई हामीले जति यसलाई विकास गर्छौँ, अब यहाँ ग्यारेन्टीको साथमा हाम्रो पूर्वीय जगतका चाहिँ नि स्त्री र पुरुष दम्पतिहरू जीवनभर उनीहरू चाहिँ साथका साथ रहन्छन्। उनीहरूलाई त्यो स्वाद फेर्नको लागि अर्को अर्को डिभोर्स गर्दै अर्को विवाह गर्नुको जरुरत नै पर्दैन, आवश्यक नै पर्दैन। जब स्पर्श इन्द्रिय चाहिँ एकदम सशक्त शक्तिशाली छ भने अब उनीहरूलाई चाहिँ नि बाहिर खोज्नै पर्दैन नि त, खोज्नै पर्दैन नि। तर हामी भित्र आफ्नो स्पर्श इन्द्रियलाई चाहिँ ध्वस्त बनाउने अनि बाहिर चाहिँ राम्रो राम्रो चाहिँ हामीले चाहिँ खोजेर त्यो त सम्भवै छैन नि त। अहिले भएकै यही छ र भएकै यही हुन्छ हामीको। त यहाँ हामीले स्वाधिष्ठान चक्रमा यो आधुनिक चाहिँ कतिपय एकदम अत्याधुनिक बनेका मानिसहरू चाहिँ अहिले फेसन, विभिन्न किसिमको फेसनहरू चाहिँ निर्माण गरेर अहिले त्यो स्पर्श इन्द्रियलाई पुरा निष्क्रिय बनाउँदै लिएर जाँदै गयो। पहिला पहिलाको फेसनहरूमा चाहिँ अलिकति एउटा कुर्कुच्चा मात्रै चाहिँ एकजना महिलाको युवतीको देख्यो भनेदेखि चाहिँ अब त्यहाँ पुरुषहरू त भुतुक्कै हुन्थे उनीहरू। अब अहिले एक बित्ता मात्रै चाहिँ यहाँ कपडा लगाउँदा पनि अब उनीहरूलाई त्यो मतलबै हुँदैन अब चाहिँ, किनकि त्यो स्पर्श इन्द्रिय हामीहरूको त्यसलाई चाहिँ हामीले मोटो बनाउँदै लान्छौँ, त्यसलाई चाहिँ निष्क्रिय बनाउँदै लान्छौँ हामीले चाहिँ। त्यो जति हामीले चाहिँ यो हाम्रो चाहिँ गुप्तेन्द्रियलाई चाहिँ हामीले यसलाई एकदमै हामीले अदृश्य या गोपनीयता बनाउँछौँ, त्यो त्यति नै त्यो हाम्रो स्पर्श इन्द्रियको एकदम चाहिँ सशक्त शक्तिशाली बन्दै जान्छ। जति त्यसलाई हामी खुला बनाउँदै जान्छौँ, जस्तो पशुहरूमा हेरौँ न हामीहरूको चाहिँ उनीहरूमा त्यो आकर्षण नै हुँदैन उनीहरूमा चाहिँ। अझ केही समय अगाडि चाहिँ जस्तो इन्डियन फिल्म चाहिँ हरे राम हरे कृष्ण भन्ने त देवानन्द हिरोले चाहिँ नेपालमै आएर चाहिँ सुटिङ गरेको थियो। त्यहाँ त्यो हिप्पी भन्ने थिए, हिप्पी भन्ने चाहिँ यहाँ निकै त्यतिखेर चाहिँ विश्वमै यो फैलिँदै गए तिनीहरू चाहिँ। त्यो हिप्पी भन्ने चाहिँ उनीहरू चाहिँ बस उनीहरूलाई बिहा नै नगर्ने, उनीहरू बिहा नै नगर्ने, ती युवा र युवती जहाँ भेटे पनि उनीहरूले आलिङ्गन गरिहाल्ने, बस स्पर्श इन्द्रिय सुरु गरिहाल्यो। अनि त्यहाँबाट जब सहज र सरल तरिकाबाट चाहिँ जब उनीहरूले चाहिँ स्पर्श इन्द्रियलाई चाहिँ उनीहरूले चाहिँ सन्तुष्टि दिने मौका पाउँछ भने अब उनीहरूलाई पढ्नु पनि परेन, राम्रो लाउनु पनि परेन, मिठो खानु पनि परेन, भनेपछि त विकासै खत्तम भयो नि त। अब केटोले जहाँनिर पनि केटी भेटाउँछ, केटीले जहाँ पनि केटो भेटाउँछ भने अब उसलाई आफ्नो कुनै पनि विकास गर्नुपर्ने, यहाँ त अधिकांश युवा र युवतीहरूले म राम्रो केटो पाऊँ, राम्रो केटी पाऊँ भन्ने त्यो चाहिँ विज्ञानले उनीहरू चाहिँ धेरै पढ्ने, धेरै ज्ञानी बन्ने, धेरै उनीहरू चाहिँ एकदम सशक्त शक्तिशाली बन्ने, नाम कमाउने, पैसा कमाउने, ताकि राम्रो केटो मिलोस्, राम्रो केटी मिलोस् भन्ने त्यहाँभित्र विज्ञान हुन्छ। त्यहाँ जब स्वतन्त्र रूपबाट चाहिँ युवा र युवतीहरू जहाँ पनि उनीहरू सम्पर्क गर्न सक्ने हुन्छ त अब उनीहरूलाई विकास गर्ने त्यो विकासवाद नै समाप्त हुन्छ अब त्यहाँ। किनकि म बिहा गरेर मेरो श्रीमतीलाई, मेरो श्रीमानलाई चाहिँ गोपनीयता बनाऊ भनेर हामी बलियो घर बनाउँछौँ, कानुन बनाउँछौँ, हामी पैसा कमाउँछौँ, हामी यसरी चाहिँ यो यसको पछाडि चाहिँ हामीले निकै ठुलो दर्शन यहाँ चाहिँ प्रयोग भएको हुन्छ। मैले त्यसो भए एउटा लेख नै लेखेको थिएँ, दर्शनको पनि दर्शन यौन भन्ने एउटा शीर्षक चाहिँ मा राखेर मैले एउटा लेख पनि लेखेको थिएँ मैले चाहिँ। त यो हामीहरूले हाम्रो स्पर्श इन्द्रियलाई हामीले विकास गर्नु छ भने हामीले यो स्वाधिष्ठान चक्रमा हामीले भस्त्रिका गर्नुपर्ने हुन्छ। एकजना हाम्रा मित्र हुनुहुन्थ्यो, उहाँ हाम्रो गुरुसँगै हामीसँगै आश्रममा जान थाल्नुभएको थियो। उहाँ त्यो यसको हामीले अलिकति यो विषयलाई बुझ्यौँ भनेदेखि हामी सचेत पक्कै हुन्छौँ। उहाँको घरमा श्रीमती असाध्यै राम्री श्रीमती थिइन्, दुई तिनवटा बच्चाहरू पनि थिए। तर उहाँले अर्की एकजना चाहिँ श्रीमान नभएको एकजना चाहिँ महिलासँग चाहिँ उनीले अब मनोरञ्जन गर्न पुगेछन्। उनी चाहिँ दुई तिनजना केटाकेटी भएकोसँग आखिरी त्यो उनलाई पनि बिहा गरेर दुईवटा चाहिँ श्रीमती बन्यो अब तिनको। र हुँदाहुँदै हुँदाहुँदै पछि त कतिसम्म देखियो भनेदेखि कहीँ पनि कुनै पनि चाहिँ एकजना स्त्री देख्यो कि त उनी चाहिँ जाइ लागिहाल्ने, आइलागिहाल्ने। बस गर्दा गर्दै त पछि यतिसम्म देखियो कि साडी लगाएको भए भयो, त्यस्तोसम्म चाहिँ भयो। हुँदाहुँदै एक दिन त यस्तो घटना घट्यो, हाम्रै घरको छेउमा चाहिँ एकजना करिब करिब 90-92 वर्षकी चाहिँ वृद्धा, उनी मृत्युसँग जुधिरहेकी थिइन् उनी। र कतिखेर मृत्यु हुन्छ भनेर त्यहाँ कुर्ने मान्छेहरू पनि जागरामा बसिरहेका थिए।
र त्यो चाहिँ मान्छे चाहिँ आएर त्यस्तो मर्न तयारी भएको बुढीमाथि पनि चाहिँ जाइराख्न पुगेछ अब ऊ चाहिँ। र त्यो घटना त्यहाँ जब थाहा भयो, थाहा भएपछि त्यो यति बेइज्जत भयो, यति बेइज्जत भयो, यति बेइज्जत भयो उसको कि चाहिँ नि, अनि त्यसपछि चाहिँ नि ऊ चाहिँ नि त्यो बजारतिर होइन, गाउँतिर होइन, अब आश्रमतिर जान थाल्यो भने चाहिँ, किनकि बाहिर त मुख देखाउनै भएन। त हामीहरूको यो तृष्णा भन्ने कुरा चाहिँ नि हामीले जति यसलाई तन्काउँदै लान्छौँ, यो त रबर जस्तै तन्किँदै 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 जान्छ यो। तर हामीले भित्र चाहिँ त्यो तृष्णालाई चाहिँ हामीले चाहिँ सशक्त शक्तिशाली बनायो भनेदेखि हामी चाहिँ त्यो जसले चाहिँ भित्रको त्यो तृष्णालाई चाहिँ त्यो स्पर्श इन्द्रियलाई चाहिँ राम्रोसँग विकास गरेको छ भने अब त्यो कतिपय चाहिँ ब्रह्मचर्य बस्ने चाहिँ त्यो अनुशासनमा रहेका योगीहरूले त त्यो भित्रै स्पर्श गराएर उनीहरू आनन्द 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 चरम आनन्दमा पुग्न सक्छन् र पुगेका हुन्छन् उनीहरू। त्यसको लागि हामीले त्यो विषय अझै अर्कै छ, त्यसको विज्ञानको विषयमा हामी फेरि कुनै समयमा चर्चा गरौँला। अहिले हामी यति गरौँ कि स्पर्श इन्द्रियको लागि चाहिँ हामीले चाहिँ यो स्वाधिष्ठान चक्रमा हामीले चाहिँ यहाँ भस्त्रिका गर्नुपर्ने हुन्छ। यसलाई उन्मनी त्राटक पनि भन्छ, यसलाई चाहिँ उन्मनी त्राटक। ठ्याक्कै यो दुईटा आँखा यो नाकको टुप्पाबाट भएर ठ्याक्कै यहाँ मध्यबिन्दुमा केन्द्रित हुन्छ। यो चाहिँ उन्मनी मुद्रामा चाहिँ तल हामीहरूको चाहिँ काम इन्द्रिय स्वाधिष्ठान चक्रमा चाहिँ लक्ष्य हुन्छ भने शाम्भवीमा चाहिँ माथि हुन्छ, माथि यसरी त्रिकोण भएर माथि जान्छ र माथि गएर चाहिँ त्यो केन्द्रीकृत हुन्छ यसरी चाहिँ। यसरी हाम्रो पञ्चतन्मात्रा, पञ्च ज्ञानेन्द्रिय अनि पञ्चमहाभूत, पञ्चप्राण एकदम सहज र सरल तरिकाबाट हामीले यसलाई विकास गर्न सक्छौँ। यसलाई विकास गर्नको लागि चाहिँ हामीले बाहिर भौतिक कुनै पनि भौतिक वस्तु, तत्त्व, पदार्थ कुनै पनि केही पनि सहयोग चाहिँदैन हामीलाई चाहिँ। हामीले हाम्रै यही भित्रै हाम्रो चाहिँ यो पाँचवटा ज्ञानेन्द्रिय, हेर्नु, सुन्नु, सुँघ्नु, स्वाद लिनु र स्पर्श गर्नु, अनि पञ्चतन्मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्ध, अनि पञ्चमहाभूत, पृथ्वी, जल, तेज, वायु, आकाश, अनि पञ्चप्राण, प्राण, अपान, बयान, उदान र समान, यी 20वटा र अनि मन, बुद्धि, चित्त, अहङ्कार गरेर 24वटा, यी चारवटा गरेर 24वटा, यी 24वटा तत्त्वले नै यो हाम्रो शरीर र यो मन बन्छ र बनाउन मिल्छ, बनाउन सकिन्छ भनेर कुण्डलिनी विज्ञानले यसको मेकानिजमको यसरी परिभाषा र व्याख्या गरेको हुन्छ। जसले यो 25वटा तत्त्वको विषयमा चाहिँ बुझेको छ, जानेको छ र यसलाई चाहिँ चलाउन र खेलाउन चाहिँ जानेको छ भने अब उसले चाहिँ शरीर र यो मन बनाउने मेकानिजमलाई उसले बुझ्यो, उसले चाहिँ र बुझ्दछ उसले चाहिँ। जसले यसरी चाहिँ यो 25 तत्त्वलाई चाहिँ जो यो जुन 6 दर्शन भनिन्छ यो पूर्वीय दर्शनमा, यी 6 दर्शनमध्ये यो योग दर्शन पनि एउटा दर्शनभित्र पर्छ, 6वटा मध्येमा एउटा योग दर्शन पनि पर्छ। यस्तै चाहिँ न्याय, वैशेषिक, जुन चाहिँ हामीहरूको चाहिँ साङ्ख्य दर्शन, अब यिनीहरूमा यो 25 तत्त्वको विशेष व्याख्या गरिएको छ, विशेष व्याख्या गरिएको छ। त्यहाँ व्याख्या गरिएको छ ती अरू दर्शनमा भने योग दर्शनमा चाहिँ यो चाहिँ 25 तत्त्वलाई हामीले कसरी यसको विकास गर्ने, कसरी यो बिग्रिनुबाट बचाउने, कसरी यसलाई एकदम सशक्त शक्तिशाली बनाउने भन्ने त्यो विज्ञान चाहिँ नि योगमा चाहिँ नि हामीले जान्नुपर्ने हुन्छ। त्यसमा पनि अझ हामीले यो कुण्डलिनीको चक्र साधनामा चाहिँ यसको अझ विस्तृत रूपबाट चाहिँ हामीले यसको अध्ययन र हामीले अनि त्यसपछि अभ्यास हामीले गर्नुपर्ने हुन्छ। त जसले चाहिँ नि यो 25 तत्त्वको विषयमा चाहिँ नि अब राम्रोसँग चाहिँ नि बुझ्यो, जान्यो भने अब उसले राम्रोसँग कुण्डलिनी साधना, चक्र शक्ति साधनाद्वारा चाहिँ नि अब उसले राम्रो एकदम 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 थोरै समयमा, थोरै श्रम र समयबाट यो विज्ञानलाई चाहिँ विकास गर्न सक्छ र सकिन्छ। त यो अत्यन्त अत्यन्त यो अब यो बुझ्नको लागि सर्वप्रथम त हामीले यो दुईटा विज्ञानलाई हामीले वर्गीकरण गर्नुपर्ने हुन्छ। एउटा विज्ञान परनिर्भरतामूलक विज्ञान, अर्को विज्ञान आत्मनिर्भरतामूलक विज्ञान। विज्ञान दुईटै विज्ञान हो। यो अहिले जुन 25 तत्त्वको जुन मैले अहिले यहाँ चाहिँ बताउन गइरहेको छु, केही परिचय दिन खोजिरहेको छु, यो आत्मनिर्भर विज्ञान हो। यो चाहिँ ठुलो विज्ञान हो, महाविज्ञान हो यो। जुन अहिले भौतिक चाहिँ अहिले हामीले यहाँ यो मोबाइलमा हामीले इन्टरनेट चलाइरहेको छौँ, सुपर कम्प्युटर बनिरहेको छ, रकेटहरू बनिरहेको, यो सबै चाहिँ परनिर्भरता चाहिँ यो विज्ञान हो। त यसको भरोसा छैन। अहिले हामीले यहाँ मोबाइल प्रयोग गरे एकैछिनमा चाहिँ त्यो अहिलेको इन्टरनेट गइदिन सक्छ, यहाँ चाहिँ यो ह्याङ भइदिन सक्छ, यो चाहिँ अहिलेको अहिले एकैछिनमा चाहिँ डिलिट भइदिन सक्छ त्यस्तै पऱ्यो भनेदेखि। तर हाम्रो आत्मनिर्भरता जुन विज्ञान हो त्यो त हुनै सक्दैन, हुँदै हुँदैन।